प्रधानमन्त्री सुशीला कार्कीले त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। मंगलबार सिंहदरबारमा त्रिवीका उपकुलपति प्रा दीपक अर्याल, रेक्टर प्रा खड्ग केसी, रजिस्ट्रार प्रा केदार प्रसाद रिजाल लगायतसँग छलफल गर्दै विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको हो। जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनमा भएको कामका बारेमा पनि प्रधानमन्त्री कार्कीले चासो व्यक्त गर्नुभएको थियो। छलफलका क्रममा त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लागत कायम गर्न सरकारको सहयोगको अपेक्षा रहेको धारणा राखेका थिए। त्यस्तै छलफलमा सहभागी गृहमन्त्री ओमप्रकाश अर्यालले लगत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र कतै गरी जग्गा हडपिएको बारे अलग अलग मुद्दाका रूपमा सीआईबी लगायत निकायमा जाहेरी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले असम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूले त्रिवीको जग्गा ओगटिने बल भएकै आधारमा मिचेर खाने र बेचबिखन समेत गर्ने प्रवृत्ति तत्काल रोक्न निर्देशन दिनुभयो। साथै यसमा दोषी देखिएकालाई तत्काल कार्यवाहीको दायरामा ल्याउन पर्ने निर्देशन दिनुभएको प्रधानमन्त्री निजी सचिवालयले जनाएको छ।